यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वडा अधिवेशन गर्न आउँदा आउँदै आफ्नो घरमा पनि आउन मन लाग्यो। आउँदाखेरिमा चाहिँ सबै दाजुभाइहरूको घर देखाउन भनेर देखाउन मन लाग्यो होइन। अब यहाँ चाहिँ यस्तो थियो, यस्तो ए पहिलाका घरहरू। यो मेरो कान्छी बुवा घर हो। कान्छी बुवा घर नदेखाइरहन मिलेन, यति खुसी लाग्छ होइन। यहाँ आएर टिभी हेरिन्थ्यो अनि पुरै कति रमाइलो हुन्थ्यो, ठाँटीसम्म मन्साङकोटसम्म बोलिन्थ्यो, भेटिन्थ्यो होइन। अनि अहिले चाहिँ अब के गर्ने, अब जब उमेर बढ्दै गएपछि यस्तै हुँदो रहेछ। अब चाहिँ बढ्दै गएपछि आफू बाउले बनाएको घरमा छोराहरू नअटाउने भनेको एउटा कर्मले हो या चाहिँ आफ्नो पेसाले यस्तो हुँदो रहेछ भन्ने कुरो बुझियो। ल हेर्नुहोस्, यस्तो छ। ल अब ल हेर्नुहोस् यतै म तपाईँलाई देखाइरहेको छु हामीहरूको घर। यो मेरो ठुलो बुवा घर हो, भेषराज बुवा, गौतमको घर, अर्जुनको घर। ल हेर्नुहोस् यस्तो के अनि ल हेर्नुहोस् यस्तो यस्तो मजाले चाहिँ फुल फुलेको होइन।
पहिलाको जमानाको घर हो नि त्यही त, दर्ता निकालेको घर भनेपछि त हो नि त।
ल हेर्नुहोस् त, यति राम्रो। हेर्नु त मन्दिर कस्तो छ, भाइले बनाएको मन्दिर। ल हेर्नुहोस् होइन, यो मन्दिर यति मनपर्छ होइन, यस्तो चाहिँ।
ठिक छ नि। हेर्ने जतिले यो मन्दिर
ल अब यो चाहिँ मेरो घर हो है, यो मेरो घर हो। हेर्नुहोस् यस्तो बालदरी हालेको थिएँ, यो फलामको बोकेर ल्याएको यो फलामको भर्याङ हो। यहाँ सुन्तला थियो, सुन्तला खाइयो, लैयो पनि। अहिले चाहिँ यहाँ यो घर सफा गरेर फोहोरो थुपारेको छु। गोठ भत्किसकेछ है, अब यो गोठ भत्किसकेको रहेछ। यो एभोकाडोको रुख हो, यो एभोकाडो लगाएको छु, पक्का नि फल्ला र खाम्ला भन्ने आशावादी छु। सुन्तला चाहिँ छ कि भनेर हेरेको टिपिदिएन, धेरै त थिएन होइन। मैले पनि सानो सानो सुन्तला लान्न भनेर छोडेको थिएँ, बाँदर आएर खायो होला। अब यहाँ हेर्नुहोस् घर कस्तो छ, ल हेर्नुहोस्, यस्तो राम्रो छ कि घर, कुरो नगरौँ। ओहो ल हेर्नुहोस्, ल यस्तो छ देखाएँ हजुरहरूलाई। मेरो घर कस्तो लाग्यो त होइन, हेरेर चाहिँ कमेन्ट गरिदिनु होला त। म सबै कुराहरू देखाइरहेको छु, युट्युबमा पनि म हाल्छु होइन, त्यसपछि आएर टिकटकमा पनि हुन्छ, फेसबुकमा पनि हाल्छु। आफ्नो घर सबैलाई चाहिँ जन्म घर माया लाग्छ, त्यस कारण चाहिँ मैले
दर्ता निकालेको घर भन्थे कि पहिला घर भन्थे
हजुर
कोही समय यस्तो मूल्यवान थियो यो घरहरूको है।
कुरो नगर्नुहोस्।
पुरै सालका काठ हुन्थ्यो माथिको सबै,
भन्दा।
ल हेर्नुहोस्,
चापकोटबाट आएको सालका काठ।